Hello everyone, good morning. सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ चाहिँ मेरो मुखमै त्यो हो। आज चाहिँ शनिबार, अनि भन्नुहुन्छ नि के काम छ तिमीहरूको, डुलिया छ, खा छ, हिँड्या छ, काम पनि गर्छन्। आज शनिबार, शनिबार चाहिँ के काम छ भने आज हाम्रो हेरी यो देखेको घारी सब फाड्न पर्ने हुन्छ। यो घारी फाड, यहाँ छ मेरो अर्की गाइज, मलाई हेल्प दुईजना भएर बाघ आएको छ अरे। अब यो घर अगाडिको घारी चाहिँ फाड्न पर्ने हुन्छ है। गाडी फाड्नलाई बिहान उठ्ने बित्तिकै रेडी भइसकेको छ। खुर्पा लिएर आएको छु। खुर्पा त यस्तो के हो, त्यो धार लाउनु पर्ने भएर रहेछ, त्यही पनि केही छैन, काटिन्छ होला है। छ्यामछ्यामले काट्ने हो। काटेर अनि हामी चाहिँ आज हामी कहाँ जान्छौँ, घुङ्गी टिप्न जाने गाइस। घुङ्गी खाने हो। कसले खानु भएको छ घुङ्गी? मेरो त पहिला पहिला मलाई मन पर्दैन, अहिले त मलाई एकदम फेभरेट भएको छ। किन लुक्या हो, एकदम फेभरेट भएको छ। खुर्पा देखाउनु चेस।
खानु भयो भने माइजूले के अरे
अनि त्यस पछाडि अनि घुङ्गी टिप्न जाने आज। घुङ्गी टिपेर चाहिँ अनि आज टिप्ने भोलि खाने है, आज टिप्ने भोलि खाने। आज चाहिँ काम यो फाँड्ने, यो फाँडेर घर सफा गर्ने। आज दिनभरि घरमै हुन्छ। अनि यो चाहिँ मेरो घरबारी भाउजू, त्यहाँ त्यो तरुलको बोटमा सबै के अरे तरुलको त्यो पात त सबै बार्नु पुगेछ त। आज मकै खाऊँ ल दिउँसो हेरेर। ल अब काम सुरु गरौँ है, बोलेर मात्रै बस्यो भने त काटिँदैन। ल यताबाट लैजाउँ ल। ल राखेँ। कता यो चिन्नु भएको साथी, यो चाहिँ टटेलाको फुल, त्यो बौद्धिस्टहरूले चलाउँछ है यो चाहिँ। होइन तर हाम्रो नि चलाउँछ सरस्वती स्वस्थानी पूजामा स्वस्थानी फुल हुन्छ क्या, स्वस्थानी पूजामा लगाउ त्यो किताबमा राख्थ्यो कि। यो बल्ल यो फलेछ हौ माथि। ल अब हामी यहाँबाट सुरु गर्छौँ। यति चाहिँ भ्याउन पर्ने हुन्छ, यो हाम्रो एरिया हो। ल मोसो मोसे, गुड मर्निङ, गुड मर्निङ। ल अब छट्टेर आमा यहाँ काट्न जानु लाग्यो। ल सुरु गऱ्यौँ ल। खाएको मात्रै कति देखाउनु, काम गरेको नि देखाउनु पऱ्यो नि होइन? भने जुगा त छैन नि, म त जुगा त फेरि 3 कोस भयो है, फेरि छैन होला है जुगा त। ल हिजो यति चाहिँ यता यता भेनाले फाट्नु भएछ, आज हाम्रो पालो चाहिँ यति फाट्ने। पसिना आयो, यति त फाडिसक्यौँ हामीले। अब बाघ आउँदैन यति गरेपछि त है। यो चाहिँ के हो चिन्नु भएको छ तपाईँले त? यो चाहिँ करी पत्ता अरे होइन, हामी चाहिँ अब युज गर्दैनौँ, थाहा छैन पनि है राम्रोसँग। तर विदेशतिर चाहिँ कति किनेर खानुहुन्छ अरे होइन, नेपालमा चाहिँ यत्तिकै वेस्ट छ, यहाँ छ उता छ करी पत्ता। अनि कसले होला होइन साथी फोहोर ल्याएर यहाँ फाल्ने, यहाँ त गाडी आउँछ त नगरपालिकाको फोहोर उठाउनलाई। कस्तो धेरै विवेक भएको मान्छेहरू छ। सफा राख्नु त सक्यो, आफ्नो घर चाहिँ सफा राख, अरूको घर गएर लगेर फालिदेऊ, यस्तो चाहिँ सफा गर्नुपर्छ। ल अब यति बाँकी छ, यति फालेर चाहिँ हामी यता यो बारीतिर फाल्ने अनि सक्यो। अनि घाम यस्तै, घाम नलागेर यस्तै शीतल दिन भयो भने चाहिँ घुङ्गी टिप्न जाने। कस्तो नलाग्ने हो लु, केही होइन। भुत्ते खुकुरीले त्यसलाई घाँटी काटिदिन्छु भन्थ्यो, हामी नि भुत्ते खुकुरीले घाँटी काटिदिन्छु। उखु रहेछ नि त, के हो त्यो?
उखु होइन, घाँस हो।
अब म त उखु होइन, त्यो घाँस हो। यो त छर्नी घाँस है, यो स्टाइलिस घाँस है, यो त स्टाइलिस के भन्छ, छर्नी घाँस कस्तो बास्ना आउँछ नि यो है, बासमती घिउ जस्तो। ल सकियो। अब हाम्रो बाघ हरायो त होला नि। यो कुरो त मान्छे भन्दा पनि गरौँ, सबै फलानु फलानु चट्टै काट्ने। ओ यस्तो गर्नु, त्यहाँनिर घाँटी यस्तो गर्नु न, त्यहीँबाट घाँटी यस्तो गर्नु न, घाँटी यस्तो गर्नु तन्कनु। ल अब सक्यो साथी, यता फाडेर चाहिँ यो फोहोर फाल्ने मान्छे चाहिँ को होला यहाँ आएर फाल्ने? यसलाई अहिले त राख्नु पर्ला नि। घाँस पाक्यो, पुग्यो घाँस नि। ल भ्याइयो। अब यता योभन्दा पारि सबै जङ्गल हो नि त साथी। भोलि पर्सि यो बाटो 36 मिटरको हुन्छ, त्यो बेलामा रिङ रोड यो हुन्छ, अहिले पनि रिङ रोड त हो। पछि यो 36 किलोमिटर, यो 36 मिटरको बाटो हुन्छ, किलोमिटर है, 36 मिटरको बाटो हुन्छ पछि यो यहाँबाट यता, यहाँबाट यता भनेको छ अहिलेसम्म चाहिँ, हेरौँ के हुन्छ। तर यो है हाम्रो घरको लोकेसन चाहिँ। फेरि मलाई भेट्न आउनु म सेलिब्रेटी फ्यान भयो भने मलाई भेट्न आउनु छ। नेभर, कहिले नै हुँदैन ल। ल त्यो मेरो झुपडी, उयो देखेको टिम मेरो झुपडी। यो अम्बा बाँदरले खान पाउँदैन। ठेला उठेछ खोइ बिचराको अब ठेलै उठेछ। हो यत्तिको दुःख गरेर महिनामा 30,000 पाए किन जाने विदेश है? फाँडेरै बस्थेँ झाडी। यत्तिको दुःख गरेर महिनामा 30 पनि पर्दैन, 20,000 दिए नि हुन्छ है। म फाँडेरै बस्थेँ, किन जान्थेँ म दुबई कता साउदी, फाँडेरै बस्थेँ म। ल सक्यो गाइस।
बिचरा उसले चाहिँ यति एक्लै पारेको, मैले केही गरेन, यता चाहिँ उता चाहिँ पारेको। अब जाने। पसिना पसिना त ओभर आउनु भने यति गर्नु लाग्यो, हातमा पुरै लगाइसक्यो। के गर्नु साथी, ज्यान पऱ्यो सुखी, कर्म पऱ्यो दुखी। अनि यस्तै हुन्छ, दुखी भएपछि काम पनि गर्नै पऱ्यो। कति डुल्या शनिबार के अरे, कति डुल्या, कति भिडियो बनायो, कहाँ कहाँ घुम्न गयो भन्नुहुन्छ नि। ल अब हामी घुगी टिप्न जानु लाग्यो, घुगी खोज्न जानु लाग्यो। घाम त यस्तो चर्क्यो त अहिले त। चौधरी फुड हो खासमा, घुगी चौधरीको खानेकुरा हो, तर अहिले त जसले खाइन्छ होइन।
के को चौधरी फुड? चौधरी कुमार।
खासमा पहिला थारूहरूले मात्रै त खान्थ्यो नि होइन, अनि त्यस पछाडि अरूहरूले त कहाँ खान्थ्यो नि। अब त मलाई पनि मन पर्न थालिसक्यो। अनि के को नि, अहिले त जसले पनि खान्छ।
सप्पा कुमार। अबिना थापा मगर कुमाल हो।
अब यो ठाउँमा चौधरी भन्नु न त, थारू चौधरी हो।
अबिना थापा मगर कुमाल चौधरी थारू सबै हो।
चौधरी। बिहानभरि गाडी फालिदियो, बिहान गाडी फालिदियो, अब चाहिँ बल सिद्धियो, अब घुँघी टिपेर इनर्जी ल्याउन पर्ने हुन्छ, तर निरोगी हुन्छ अरे होइन।
बल सिद्धियो। भोलि हो
ल लाग्यो टोलीहरू। कस्तो निला है आकाश, बादलको डल्ला साथी यहाँ पनि।
पनि आइल्यान्ड।
बेहुला आइल्यान्ड जाँदा प्लेन चढेर के अरे बादलको डल्ला देखाएको थियो, म चाहिँ प्लेन नचढिकन बादलको डल्ला देखाउँछु है तपाईँहरूलाई।
यो खालको रहेछ यो काँकरी।
ए बादलको डल्ला कस्तो दामी देखेको हौ, के तितो हुने खालको।
यो काँकरी।
ए यो त मिठो, कस कसको धानबारी माडिन्छ, गाली पनि खाइन्छ होला जस्तो पऱ्यो भने, गाली खान पनि रेडी रेडी छौँ हामी गाली खान पनि, जता पनि गाली खान रेडी हो हामी त।
रेडी है, जता पनि गाली खान रेडी हो।
पचाउन सक्नुपर्छ, जे आउँछ मजाले पचाउँछ।
जे होस्।
हजुर मलाई खाइने। मैले चितवन आएर के के खान सिकेँ साथीहरू, घोगी खान सिकेँ, अनि त्यो जङ्गलमा पाइने न्युरो खान सिकेँ, काँडे कर्कलो खान सिकेँ, अनि च्याउ पनि खान सिकेँ।
काँडे कर्कौला च्याउ खान सिकेँ।
यहाँ आएर धेरै चिजहरू खान सिक्दैछ। पहिला पहिला मैले भैँसीको मासु पनि खान्थेन, त्यो पनि खान सिकेँ, सबै थोक खान सिकेँ। अब मैले एउटै बाँकी छ लु बुझ्नु, क्लाप्सिया खान बाँकी छ।
गोरुको
त्यो चाहिँ खै कसरी गर्ने हो, आँटा खाइन, त्यो चाहिँ भित्रैबाट आँटा खाइन, त्यो चाहिँ
सुकुटी खानेपछि पल्टिन्छ साँच्ची।
मिठो हुन्छ अरे होइन, खानेहरूलाई त मिठो हुन्छ अरे।
हो स्वादिलो हुन्छ।
अब फेरि यहाँ फेरि नराम्रो नराम्रो कमेन्ट नगर्नु, खानेहरूले त खाइरहेकै हुन्छ।
यताबाट सुकुटी के आउँदैन।
बाटो देख्ने मान्छे अगाडि हिँड्नु नि, मलाई लगाएर यो भगवान्। खायो घुङ्गी रहेछ, घुङ्गी घुगी
गोगी त घाममा उतान परेको
त घाममा उतार्नु परेछ। मतलब फलेकै फल्ने हो कि उम्रिने हो घुगी?
कौन है ये लोग? कहां से आते हैं ये?
निस्किने
त्यसलाई केले पाउँछ त?
केले पाउँछ के त्यो निस्केको आफै निस्केको
उत्पत्ति हुन्छ यहीँबाट। आफै उत्पत्ति हुन्छ। ल जेसुकै होस्, घुगी चाहिँ उत्पत्ति नै भएर हिँड्छ, फले पनि रहेनछ, फुले पनि रहेनछ, उम्रिया नि रहेनछ। अब खाइएन गाइस घुङ्गी, एक दिन घुङ्गी खाएर देखाउँछु, देखाउन चाहिँ don't worry, खोजेर किनेर ल्याएर पनि खाएर देखाउँछु।
खाइयो। Don't worry,
Don't worry, के अरे आइएम जिम्मेवारी, don't worry I'm जिम्मेवारी।
I am जिम्मेवारी।
एक दिन किनेर ल्याएर भने खान्छु, देखाउँछु, खाएर चाहिँ कस्तो हुन्छ टेस्ट, मलाई चाहिँ मनपर्छ। अनि अब आज चाहिँ घुङ्गी खाएन, अब घर गएर उत्तानो पऱ्यो सुत्नु त होला होइन, नुहाइधुवाइ गरेर एकचोटि सल्ल नुहाउनु पऱ्यो। ठ्याक्कै गाउँतिर हुन्छ नि है, पहाडतिर चौतारी, अनि जाडो गर्मी महिनामा त अनि टक्क घाँस दाउरा काटेर आयो, अनि बिसायो, अनि कुरा काट्दै बस्यो। यहाँ चाहिँ के बर पिपलको हुन्छ त, स्वामी र सी के हो पिपल रहेछ। खायो घुगी,
खायो खायो
खायो घुगी,
खायो बेसरी खायो।
आया कस्तो मजा आउँछ नि बाक्चल खेल्नलाई। यहाँ खेल्न आउँछ बाक्चल? आउँदैन? मलाई त खुब खेल्न मन लाग्थ्यो, अहिले त बिर्सेँ कि कुनै बाक्चल खुब खेल्न मन लाग्छ। बुढा बुढाहरू खेल्थेँ यार म त धादिङमा त, यस्तो हुन्छ बाक्चल बनाएर खेल्यो। कसलाई याद आयो चौतारो देखेर? मलाई चाहिँ गाउँको याद आयो।
खै हामी त यहीँ जन्म्यौँ, यहीँ हुर्क्यो, थाहा छैन गाउँ। हाम्रो यही हो गाउँ नै।
तर यस्तो चौतारो चौतारो बनाएको चाहिँ ठिकै। ल म चौतारामै बस्थेँ।